माथिको वरुणदेखि माथिको बढी च्यालेन्जिङ। वरुण खोला पुल चाहिँ लगभग हाम्रो मेजर काम चाहिँ सम्पन्न भइसकेको अवस्था हो। त्यसमा अब सुपर स्ट्रक्चरमा त्यो डेक स्ल्याबको ढलान मात्रै बाँकी हो। त्यो पनि हामी यो लगभग असार मसान्तसम्म सकिसक्छौँ। त्यसपछि यातायात सञ्चालन हुन्छ वरुण खोलाबाट भने त्यहाँबाट अगाडि वरुणदेखि हाम्रो नेपाली सेनाको खण्ड 134 किलोमिटर च्याम्ताङसम्मको खण्ड चाहिँ अहिले ग्राभल स्तरमा चाहिँ र त्यसको मोड सुधार गर्नुपर्ने, ग्रेड सुधार गर्नुपर्ने कार्यहरू लगायत त्यसलाई ग्राभल स्तरमा चाहिँ अपग्रेड गर्ने त्यो कामहरू एकदम भइरहेको छ। एकदम राम्रो प्रगति पनि छ। अहिले दुईवटा कन्ट्र्याक्ट भएको थियो लास्ट इयर, त्यसको जसमध्ये पहिलो कन्ट्र्याक्ट चाहिँ हाम्रो वरुणदेखि 108 किलोमिटर, 108 भन्नाले घुङ्गोपाभन्दा चाहिँ 5 किलोमिटर वरसम्म वर पर्छ त्यो। र 5 किलोमिटर चाहिँ वेल एकदम धेरै फाइन रोडै छ त्यहाँ अहिले हाम्रो सोलिङ भएर होइन, तपाईँहरू पुग्नु भएको छ होला सायद होइन। अब अनि त्यहाँबाट 113 किलोमिटर घोङ्गोपा के अरे हुङहुङबाट च्याम्ताङसम्म त्यहाँ पनि सबभन्दा राम्रो काम झन् त्यहाँ भएको छ अहिले। र अलिकति त्यसलाई समस्या छ अहिले म भनौँला तपाईँहरूलाई। त्यसपछि नेपाली सेनाको खण्ड आउँछ 134बाट 100 कति भयो 144 प्लस 800सम्म पुग्ने रहेछ त्यो घुङ्गोपा उहाँहरूको सेक्सन, जुन चाहिँ हाम्रो पुरानो बाटो पनि माथिबाट खनेको रहेछ, त्यो मर्ज भएको ठाउँ उहाँहरूले त्यसलाई नै एन्ड पोइन्ट मान्नुभएको छ। त्यसमा नेपाली सेनाको खण्ड पनि लगभग लगभग उहाँहरूको 10 किलोमिटरभन्दा बढी छ, बस 11 किलोमिटर एराउन्ड आयो होइन। त्यसमा 6-7 किलोमिटर एकदम राम्रो छ, वेल एकदम मोटरेबलै छ अहिले। डबल लाइनमै उहाँहरूले चाहिँ त्यत्रो भिर पहरा खोरेर डबल लाइनमै बनाउनु भएको छ, उहाँहरूले खोल्नुभएको छ। त्यसबाट अगाडि चाहिँ 7 किलोमिटरबाट अगाडि अब बाँकी रह्यो 4 किलोमिटर। 4 किलोमिटरमा चाहिँ उहाँहरूको ग्रेडहरू सुधार गर्नुपर्ने 5-6 ठाउँमा र चाहिँ त्यसलाई चाहिँ वाइड गर्नुपर्ने हाम्रो चाहिँ स्ट्यान्डर्ड। अब हामीले त गाह्रो पर्छ पछि फेरि चाहिँ होइन, ब्लास्टिङको चाहिँ त्यो एरेन्जमेन्ट गर्नलाई त्यो गर्दाखेरि हामीलाई गाह्रो पर्ने भएकोले उहाँहरूले नै गर्नुपर्ने हुन्छ। त्यो उहाँहरूलाई हामीले भनेकै पनि छौँ। उहाँहरूले यसपालि धेरै प्रगति पनि गर्नु भएकै छ र बजेटको अभावको कारणले गर्दाखेरि उहाँहरूले पनि अहिले अब जुन मेटेरियलहरू उहाँहरूले ट्रान्सपोर्ट गरिसक्नुपर्ने थियो, ब्लास्टिङको भयो, फ्युलको भयो होइन, अब अरू निर्माण सामग्रीहरू ग्याबिन लगायत त्यो चाहिँ उहाँहरूले ट्रान्सपोर्ट गर्न नसक्नु भएको कारणले गर्दाखेरि अहिले उहाँहरूको चाहिँ लगभग लगभग चाहिँ काम अब त्यही आइसकेकोलाई हटाउने कामहरू मात्रै भइरहेको छ। त्यतिखेर जुन ब्लास्टिङ गरेको थियो त्यो हामीले पनि चाहिँ अगाडि मेसिन बढाउनु पर्ने भएको हुनाले हाम्रो चाहिँ गङ्गोपाबाट फेरि उहाँहरूको एन्ड पोइन्टबाट फेरि हाम्रो चाहिँ अगाडि बढिसकेको छ मेसिनहरू, त्यसबाट लगभग हाम्रो 1.5 किलोमिटर अगाडि बढिसकेको छ। त्यसो त्यहाँबाट बाटो वाइड गरेर यो वर्ष हामीले चाहिँ जुन एउटा सानो कन्ट्र्याक्ट अवार्ड गरेका थियौँ त्यहाँ, त्यसलाई हामीले जेठदेखि नै चाहिँ मोबिलाइज गरेको, तर चाहिँ यही त्यहाँ चाहिँ मेसिन छिर्न नसक्ने अवस्था थियो र अहिले चाहिँ नेपाली सेनाको खण्डबाट मेसिन छिरिसकेको अवस्था हो। र त्यहाँबाट हाम्रो चाहिँ 3वटा भिर छ स्पेसली हामीले फोकस गरेको यसपालि। एउटा 146 किलोमिटरमा छ लगभग 70-80 मिटरको, एउटा 147 किलोमिटरमा छ र एउटा 148 प्लस 800मा छ। 3वटा भिर अलिकति जटिल भनेको 3वटा। पहिलो भिर हामीले लगभग 50% काटिसकेका छौँ त्यसलाई। योभन्दा अगाडि अलिकति हाई ग्रेडमा चाहिँ मेसिन मात्रै पास गर्ने हिसाबले सञ्चालन भएको रहेछ विगत आमा ट्र्याक खोल्ने क्रममा होइन, र चाहिँ थोरै स्ट्रक्चरहरू पनि दिएर चाहिँ त्यसलाई बनाएको, तर स्ट्रक्चरहरू अब त्यो किनभने हाम्रो यातायातै सञ्चालन नभएपछि त्यसलाई मर्मत सम्भार नभएको कारणले गर्दाखेरि कति स्ट्रक्चरहरू फेलर पनि भएको र अहिले चाहिँ त्यो फेलर नहुने हिसाबले हामीले रकै काटेर ट्र्याक निकाल्दैछौँ त्यहाँ। लगभग लगभग हाम्रो चाहिँ तिनटै पहिरोमा गरेर 300 मिटर जति पहरो पर्छ। पहिलो पहरोको चाहिँ हामीले 50% क्रस गरिसकेका छौँ। अनि त्यसपछि अब मेसिनबाट मात्रै पास हुने बित्तिकै पहिलो मेसिन मात्रै पास हुने ट्र्याक पहरोबाट निकाल्न सक्यो भने बाँकी चौडा गर्ने काम अर्को मेसिनले गर्दै गर्छ। ती हिसाबले मिलाएको छौँ र हाम्रो टार्गेट पनि असार मसान्तभित्रमा तिनवटै पहरो काटिसक्ने र अरू जति रुट छ किमाथाङ्कासम्म होइन 162 किलोमिटरसम्म वेल एकदम राम्रो छ, त्यस्तो अब्स्ट्रक्सन केही पनि छैन। जे जति छ त्यसलाई मेन्टेनेन्स गरेर हामीले असारसम्म चलाउने टार्गेट राखेका छौँ। र यही हिसाबले त्यहाँका चाहिँ राजेन्द्र रमन जेबी र यताकै ओएसिसका नै पार्टनर हो, उनीहरूले पनि कमिटमेन्ट गरेको छ, हामीलाई कमिटमेन्ट गरेको छ। हामी असारसम्म चाहिँ त्यहाँ पुऱ्याउँछौँ, नाका सञ्चालन हुन्छ। तर समस्या के भन्दाखेरि अब अगाडि हाम्रो यो जुन छ यो सेम्बुङको जुन पहिलो प्याकेज, यो स्वामीनारायणको प्याकेज छ 80 किलोमिटरदेखि 113 किलोमिटरको प्याकेजमा सिम्बुङमा चाहिँ अलिकति गाह्रो छ अहिले। त्यहाँ लगभग हामीले वारिपट्टिको त टर्निङहरू धेरै इम्प्रुभ गरिसकेका छौँ। लगभग 21वटा पर्छ वारिपट्टि, 21वटा टर्निङमा लगभग लगभग हामीले 16-17वटा टर्निङ इम्प्रुभमेन्ट भइसकेको छ। वेल एकदम चाहिँ पहिले चाहिँ 1 टर्नलाई समेत ब्याक गर्नुपर्ने स्थिति थियो, ब्याक गरेर 2-3 चोटि ब्याक गरेर चाहिँ टर्न गर्नुपर्ने अवस्था थियो भने अब त्यो छैन। त्यहाँ 3-4वटा छ, त्यो चाहिँ एकदम पहरो परेको र चाहिँ सिक्वेन्सली चाहिँ त्यो टर्निङहरू परेको हुनाले एउटा टर्निङलाई इम्प्रुभ गर्दाखेरि त्यसलाई डिस्पोज गर्ने ठाउँ नभएर एक्साभेटेड मेटेरियलहरू होइन त्यो चाहिँ भएको कारणले गर्दाखेरि यातायात पनि सञ्चालन गरिरहनु पर्ने अवस्था भयो अहिले होइन। हामीले अस्ति नै नोटिस पनि निकाल्यौँ तर सम्भव भएन त्यो। त्यसले गर्दाखेरि अब निर्माण व्यवसायीले उसले के प्लान गरेको छ भने अब वरुणको चाहिँ यो डाइभर्सन अब बन्द गर्नुपर्ने अवस्था छ। हामीले अहिले अस्थायी डाइभर्सनबाट चलाएको छौँ नि, त्यो डाइभर्सन निकालिसकेपछि यातायात बन्द हुन्छ। त्यही क्रममा अब तपाईँको अब यो अबदेखि उसले सुरु गरिसकेको ज्येष्ठ असार साउन 3 महिनामा उसले मेजर फोकस त्यहाँ गरेको छ, सिम्बुङको टर्निङहरू 42वटा टर्निङलाई इम्प्रुभमेन्ट गर्ने। त्यतिवटा मात्रै हामीले इम्प्रुभ गऱ्यौँ भने र अगाडि हटियादेखि अगाडि चाहिँ एकदम स्मुथै छ र त्यसलाई उहाँले अब सजिलो पनि छ, तिनीहरू एकदम सजिलैसँगले चाहिँ हामी सुधार गर्न सक्छौँ हाम्रो स्ट्यान्डर्ड अनुसार। त्यसमा हामी फोकस भएर हाम्रो प्लान चाहिँ अब यो प्याक त्यो जटिल ठाउँमा चाहिँ ज्येष्ठ असार साउनमा यातायात जब सञ्चालन हुँदैन त्यो अवस्थामा चाहिँ अब हामीले सबैबाट सहयोगको पनि अपेक्षा गरेका छौँ। त्यतिखेर चाहिँ अब त्यहाँ अलिकति रिस्क ठाउँमा यातायात सञ्चालन नगर्दा पनि राम्रो हुन्छ। अहिले त त्यति रिस्क छ त्यो होइन। यो चाहिँ पनि बगायो, हिजो पनि बगाएको छ क्या, त्यो प्राइम कोट भन्ने बग्छ, बगेको हो, अरू बग्दैन त्यसरी। त्यो भनेको चाहिँ प्राइम कोट भनेको तपाईँको जुन पेभमेन्ट सर्फेस बेस लेयर गरेको छ नि त्यहाँसम्म पेनिट्रेसन गर्ने मट्टीतेल हालेको हुन्छ क्या, त्यसलाई एटलिस्ट पनि 2देखि 3 घन्टा सेटिङ our चाहिन्छ। त्यही बेला पानी पर्दैन त्यो चाहिँ बगिहाल्छ। आफ्टर सेटिङ our time पछाडि चाहिँ त्यो बग्दैन, फेरि त्यो बग्दैन, त्यो चाहिँ भित्रसम्म पेनिट्रेसन भएर बसिरहेको हुन्छ होइन। तर चाहिँ हाम्रो सेटिङ टाइम नपुग्दै बगेको दुईचोटि छ अहिलेसम्म बगेको। त्यसमा फेरि हामीले चाहिँ भोलिपल्टै त्यो चाहिँ त्यसलाई फेरि चाहिँ प्राइमिङ रिप्राइमिङ गर्छौँ, त्यसलाई गरेर मात्रै गरिरहेका छौँ। र अहिलेको टार्गेट भन्नुहुन्छ भने यो पहिलो प्याकेजमा हाम्रो चाहिँ त्यो के अरे के खोला
ब्याङ्क खोला।
होइन 10 किलो भ्याङ खोलासम्म ब्ल्याक टप चाहिँ भ्याङ खोलासम्म त्यो पहिलो प्याकेजको, र ग्राभलिङ सबबेस चाहिँ माथिसम्मै हो, च्यान्डाडासम्मै सबबेस गर्ने र स्मुथ सवारी सञ्चालन गर्ने।
ब्याङ्क होला 10।
2 नम्बर प्याकेजको पनि अहिले धेरै राम्रो इम्प्रुभ भइरहेको छ। अरू सबै संरचना 2 र 3 नम्बरको पनि होइन संरचनाहरू बनिसकेको छ, इन्फ्रास्ट्रक्चरहरू, रिटेनिङ वालहरू, यो कजवे, क्रस ड्रेनेजहरू र चाहिँ पेमेन्टको काम अब बल्ल सुरु भइरहेको छ त्यहाँ। अब त्यहाँ अलिकति विवाद भइरहेको छ, तपाईँले बुझ्नुभएकै होला होइन। 1 नम्बरको लागि चाहिँ यताबाट सहज भइरहेको थियो भने यहाँ पनि चाहिँ हामीले चाहिँ मेटेरियल व्यवस्थापन गर्न धेरै समय लाग्यो, फागुन नलागिकन भएन होइन। कन्ट्र्याक्ट जुन चाहिँ स्थानीय निकायबाट हुने कन्ट्र्याक्टहरू ढिलो भएको, दोहोरिनु परेको अवस्थाले गर्दाखेरि अब 2 नम्बर 3 नम्बरमा पनि चाहिँ के भएको छ भन्दाखेरि
छ र बाँकी छ।
है सर।
त्यहाँ मेटेरियलको विवाद छ। मैले यो अस्ति सिडिओ साहबहरू जाँदाखेरि पनि मैले भनेको थिएँ।
यसो गरौँ न, यो सडकको बारेमा एक दिन छुट्टै बस्नुपर्छ कि।
अब उहाँ प्रमुखज्यूहरूले भनेअनुसार त यो होइन, ठिक छ, हामीले त सहजीकरण भनिसकेका छौँ भन्नुहुन्छ, तर जनताहरू आएर रोकेका छन्। अब हाम्रो त्यो मेटेरियलको सोर्स कहाँ पऱ्यो भन्दाखेरि 2 नम्बर त्यो देउरालीबाट निकाल्नु पर्ने सबबेसको क्वारी र बेसको पनि ती नै हो, अलिकति गुणस्तर कायम भएको चाहिँ। र त्यो मेटेरियल चाहिँ हामीलाई अहिले 3 नम्बरमा लान दिएको छैन क्या, पर्याप्त मात्रामा दिएको छैन। झुक्काएर अघि चाहिँ भयो त्यहाँ अलिकति काम। अनि फोकस पनि हाम्रो 3 नम्बर प्याकेजमा अलिक बढी थियो अहिले अगाडि, किनभने त्यहाँ बढी पानी पर्ने र घुम्तीहरू बढी भएको हुनाले त्यहाँ बढी फोकस थियो, त्यहाँ चाहिँ अलिकति कम प्रोग्रेस भइरहेको छ। र चाहिँ 2 नम्बरमा चाहिँ अलिकति।